नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई चाहिँ म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईले अहिले हेर्दै गर्नुभएको भिडियोको तलपट्टि चाहिँ रातो रङले लेखेको सब्सक्राइब लेखेको चाहिँ बटन छ, त्यसमा चाहिँ टच गरेर यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य नै नभुल्नु त साथीहरू। साथीहरू, सधैँ जस्तै आज पनि म तपाईँलाई एकदमै एमेजिङ खालको एप्लिकेसनको बारेमा चाहिँ यो भिडियो बनाएको छु। तपाईँलाई यो एप्लिकेसन र यो भिडियो मनपर्छ भने मैले पूर्ण आशा लिएको छु साथीहरू। त्यसकारण यो भिडियो एकचोटि लाइक गरिदिनु होला। साथै यो भिडियोको कमेन्टमा गएर चाहिँ नाइस ट्रिक्स भनेर लेख्न चाहिँ अवश्य नै नभुल्नु होला साथीहरू। एकदमै एमेजिङ ट्रिक्स रहेको छ साथीहरू। आज म तपाईँलाई तपाईँको जुनसुकै मोबाइल अथवा तपाईँको स्यामसङ होस्, भिभो होस्, भिभोमा त भइहाल्छ साथीहरू, स्यामसङ, नोकिया, कलर्स जुनसुकै मोबाइलमा पनि यो सेट हुने खालको स्क्रिनमा नै स्क्रिन लक राख्न मिल्ने, त्यो फिङ्गर प्रिन्ट लक राख्न मिल्ने चाहिँ एउटा ग्रेट एप्लिकेसनको बारेमा बताउन गएको छु। जुन त्यो एप्लिकेसन चाहिँ एकदमै ग्रेट रहेको छ साथीहरू, कुनै पनि फाल्टु एप्लिकेसन रहेको छैन साथीहरू। आज म तपाईँलाई यो ग्रेट एप्लिकेसनको बारेमा बताउन गएको छु। आउनु साथीहरू, भिडियो सुरु गरौँ। म तपाईँले एउटा जुन एप्लिकेसनको बारेमा बताउन गएको छु त्यो एप्लिकेसनको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट त्यो एप्लिकेसनलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा पनि सेट गर्न सक्नुहुन्छ। म त्यो एप्लिकेसनलाई चाहिँ ओपन गरेर देखाउँछु। जसरी तपाईँले यो एप्लिकेसन ओपन गर्नुहुन्छ, मैले चाहिँ पहिले नै यो एप्लिकेसन चाहिँ सेट गरिसकेको छु, त्यस कारण मैले यहाँ पासवर्ड राखेको थिएँ र म त्यसलाई पासवर्ड हाल्न चाहिँ गइरहेको छु साथीहरू। त्यसपछि सुरुमा चाहिँ तपाईँले यस्तो किसिमको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ स्क्यान लेखेको अप्सन छ, तपाईँले चाहिँ आफ्नो मोबाइलमा भएको भाइरसहरू चाहिँ यहाँ स्क्यान गर भनिरहेको छ। तपाईँले यो स्क्यानमा टच गर्नुभयो भने चाहिँ पुरा तपाईँको मोबाइलमा भएको भाइरसहरू चाहिँ अनवान्टेड इमेज, फोटोहरू, भिडियोहरू चाहिँ यहाँ सो गरिरहेको छ। तपाईँले चाहिँ यहाँ रिस्कबाट चाहिँ प्रोटेक्ट now लेखेको छ, प्रोटेक्ट नाउमा टच गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँ लक गर्नुपर्ने हुन्छ एप्लिकेसनहरू चाहिँ। म त्यसको बारेमा चाहिँ म तपाईँलाई बताउने छ। त्यसपछि तपाईँले यसको एकदम फिचर भनेको त यो स्क्रिनमा चाहिँ फिङ्गर प्रिन्ट लक राख्ने भइहाल्यो साथीहरू। त्यसपछि तपाईँले यो यहाँ एप्लिकेसनबाट देख्न फोटो र भिडियो पनि लुकाउन सक्नुहुन्छ, एकदमै एमेजिङ रहेको छ साथीहरू। फोटो लुकाउनलाई चाहिँ तपाईँले यहाँ फोटो भौल लेखेको अप्सन छ, फोटो भौलमा चाहिँ टच गर्नुभयो भने चाहिँ तपाईँले यहाँ प्लसको आइकन छ, प्लसमा आइकनमा टच गरेर देख्नुहुन्छ तपाईँको मोबाइलमा आफ्नो ग्यालेरीमा भएको फोटोहरू चाहिँ यहाँ आइसकेको छ। तपाईँले यहाँ जुनसुकै एउटा एप्लिकेसनलाई आफ्नो एउटा फोटोलाई क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ त चाबीको आइकन छ, चाबीको आइकनमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, सरी यो हराएछ गएछ, इग्नोर भएछ। म तपाईँलाई फेरि एकचोटि टच गरेर देखाउँछु। त्यसपछि ल चाबीमा थिच्नु होला। त्यसपछि तपाईँले यहाँ अब मुभिङ एन्ड इन्क्रिजिङ भनेर देखाइरहेको छ। त्यसपछि तपाईँको ग्यालेरीबाट चाहिँ हाइड भइसकेको छ, यहाँ सेभ भइसकेको छ। त्यसपछि तपाईँले यहाँ साइडमा भिडियो भौल लेखेको छ, भिडियो भौल पनि यसरी इमेज भौल गरेको जस्तै इमेज लुकाएको जसरी गर्न सक्नुहुन्छ। त्यस्तै म तपाईँलाई चाहिँ एकदमै त्यो जुन मैले फिङ्गर प्रिन्ट बताउन गएको छु, जो म चाहिँ तपाईँलाई बताउन गएको छु, त्यसपछि तल लास्टमा मोरको अप्सन छ, मोर भनेको अप्सन छ, मोर भनेको अप्सनमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ डिस्कस लेखेको छ, तपाईँले यहाँ सेकेन्ड अप्सनमा त्यसमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ तिनवटा अप्सन छ, त्यसमा नन, फोर्स क्लोज र फिङ्गर प्रिन्ट लेखेको छ, तपाईँले यहाँ चाहिँ फिङ्गर प्रिन्टमा टच गरिदिनु पर्ने हुन्छ। र तपाईँले यहाँ आफ्नो औँलाको चाहिँ फिङ्गर प्रिन्ट चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। साथीहरू, यसमा याद गर्नुहोला, तपाईँले चाहिँ यहाँ एकचोटि मात्र छुने होइन, दुईचोटि चाहिँ छिटो छुनु होला र तेस्रोचोटि चाहिँ एकछिन होल्ड गरेर राख्नु होला। त्यस्तै म तपाईँलाई याद दिन्छ, म चाहिँ तपाईँले यहाँ आफ्नो औँला चाहिँ देखाउनु पाइनँ, त्यस कारण मैले टच गरेर देखाइसकेको छु। दुईचोटि चाहिँ छिटो छिटो टच गर्नु होला, त्यसपछि लगातार एकचोटि चाहिँ होल्ड गरिराख्नु होला। त्यसपछि तपाईँको सेट भइसकेको छ। त्यसपछि अब तपाईँले एप लक राख्नुलाई चाहिँ तपाईँले यहाँ फर्स्टमा एप लकको अप्सन छ, एप लकमा टच गर्नु होला। त्यसपछि चाहिँ तपाईँले यहाँ सम्पूर्ण एप्लिकेसनहरू चाहिँ तपाईँको मोबाइलमा भएको एप्लिकेसनहरू चाहिँ देखाइरहेको छ। म त चाहिँ गुगल प्ले स्टोरहरूलाई चाहिँ सम्पूर्ण चाहिँ म यहाँ चाहिँ एप लक चाहिँ राख्न गइरहेको छु। त्यसपछि म फेसबुकहरूलाई चाहिँ राख्न गइरहेको छु, देख्न सक्नुहुन्छ। म तपाईँलाई प्रुफ पनि देखाउँछु, ग्यालेरीहरूलाई पनि राखेँ, ल म यति नै राखेँ साथीहरू। त्यसपछि मैले एकचोटि ब्याक गरेर तपाईँलाई देखाउँछु है त, यो सेट भयो कि भएन, एकदम एमेजिङ रहेको छ साथीहरू। त्यसपछि तपाईँले यहाँ जब म फेसबुकलाई ओपन गर्छु देख्नुहुन्छ, म फेसबुकलाई ओपन गरेँ। त्यसपछि म यहाँ चाहिँ फिङ्गर प्रिन्ट माग्ने छ, देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ ओपन हुनुभन्दा पहिले नै मेरो मोबाइल चाहिँ फिङ्गर प्रिन्ट लक चाहिँ यहाँ मागिरहेको छ। जुन कुनै मान्छेले यो खोल्नै सक्दैन। त्यसपछि साथीहरू यो खोल्नको लागि चाहिँ दुईचोटि टच गर्नु होला र तेस्रोचोटि चाहिँ तपाईँले यहाँ टच गरिराख्नु, होल्ड गरिराख्नु पर्छ। देख्न सक्नुहुन्छ, म चाहिँ ओपन भइसकेको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ सेट पहिले चाहिँ एउटा प्याटर्न राख्नुपर्ने हुन्छ र मैले प्याटर्न खोलेपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ यो फेसबुक चाहिँ ओपन भइसकेको छ। एकदमै एमेजिङ एप्लिकेसन रहेको छ साथीहरू। यो आफ्नो मोबाइलमा चाहिँ फिङ्गर प्रिन्ट लक राख्नु भनेको एकदमै सुन्दरता रहेको छ साथीहरू। यो एप्लिकेसन चाहिँ जरुरै युज गर्नु होला साथीहरू। यो भिडियोलाई लाइक गरेर भने अवश्य नभुल्नु साथीहरू। सब्सक्राइब चाहिँ अर्को भिडियोलाई यस्तै भिडियोलाई सब्सक्राइब गरेर भने अवश्य नभुल्नु होला। ल त साथीहरू, अर्को भिडियोमा पक्कै भेटौँला है त।